सिस्टमद्वारा देश चलिनुपर्छ, लोकतान्त्रिक विधि पद्धतिद्वारा मुलुक अगाडि बढ्नुपर्छ र जुन लोकमान प्रवृत्ति हाबी भइरहेको छ, व्यक्तिवादी चिन्तनद्वारा राज्य अगाडि बढिरहेको छ, न्यायपालिकाले निर्णय विचाराधीन रहेको मुद्दा छँदाछँदै र न्यायपालिकामाथि जुन किसिमको व्यक्तिवादी हाबी भएको छ र राज्यकै अङ्गद्वारा न्यायपालिकालाई नमानिएको जस्तो, न्यायपालिकालाई अपहेलना गरिएको जस्तो अवस्था सिर्जना भएको छ र जुन कुरा संसदमा महाअभियोगको प्रस्तावको रूपमा दर्ता भइसकेको अवस्थामा चाहिँ अहिले मुलुकमा चाहिँ विधि प्रक्रियाबाट चलेको छैन, भ्रष्टाचार मुक्त मुलुक भइरहेको अवस्था छैन भन्ने जुन बाहिरको अवस्था छ र राज्यद्वारै नियुक्ति गरेको लोकमान सिंह कार्कीले चाहिँ देशलाई उन्नति गर्ने, देशलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउने भन्दा पनि देशलाई व्यक्तिवादी चिन्तनद्वारा गाइड गर्ने अवस्थामा गएको कारणले गर्दा अदालतलाई बलियो बनाउन र संसदलाई बलियो बनाउनको लागि हाम्रो आन्दोलन संयुक्त विद्यार्थी आन्दोलन हो। यो कुनै व्यक्तिको विरुद्धको आन्दोलन होइन।
यो हामीले आज जुन खालको संयुक्त विद्यार्थी आन्दोलनको माध्यमबाट चाहिँ हामीले यो सडकबाट चाहिँ लोकमान सिंह कार्कीको चाहिँ विरुद्धमा आवाज उठाइरहेका छौँ। यो भनेको चाहिँ हामीले विधिको शासनलाई चाहिँ स्थापित गर्नको निमित्त र हामीले जुन नयाँ संविधान एउटा यो संयुक्त विद्यार्थी आन्दोलनको मार्फतबाट हामीले जुन मुलुकमा चाहिँ लोकतान्त्रिक गणतन्त्रको चाहिँ जुन खालको चाहिँ हामीले स्थापना गरेका छौँ, शासन स्थापना गरेको, त्यो शासनलाई चाहिँ निरन्तरता दिनको निमित्त र हामीले यो चाहिँ कानुन चाहिँ कोही भन्दा माथि छैन, कानुन सबैभन्दा माथि छ भन्ने कुरालाई चाहिँ स्थापित गर्नको निमित्त चाहिँ आज हामी यहाँ संयुक्त विद्यार्थी आन्दोलनको मार्फतबाट चाहिँ हामीले लोकमान सिंह कार्की जस्ता प्रवृत्ति भएका सबैको विरुद्धमा चाहिँ हामीले यहाँ आवाज उठाउँदैछौँ।